नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। बुद्धिजीवी परिषदको 11औं महाधिवेशनको प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। राष्ट्रिय एकताका साथ देश विकासमा जुट्न सबै पक्षलाई आग्रह। बागमती प्रजातन्त्र सेनानी सम्मान कार्यक्रमलाई कंग्रेस नेता कोइरालाद्वारा सम्बोधन। सरकारले गरेका गलत कामको कंग्रेसले विरोध गर्न नसकेको धारणा व्यक्त। राज संस्थाको माग राख्दै गरिएको आन्दोलन प्रभावकारी भएको राप्रपाको ठहर। राज्यद्वारा जतिसुकै दमन गरे पनि आन्दोलन नरोकिने राप्रपा अध्यक्ष लिङदेनको उद्घोष। हमासद्वारा अमेरिकाले राखेको युद्धविराम प्रस्तावलाई संशोधन गरिनुपर्ने माग। अस्थायी युद्धविरामका लागि सबै इजरायली सेना गाजाबाट फिर्ता हुनुपर्ने उल्लेख। र युएफए च्याम्पियन्स लिग अन्तर्गतको फुटबल खेलमा फ्रेन्च क्लबको जित। फ्रेन्च क्लबद्वारा इटालियन क्लब 5-0 गोलले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा एमालेको एकल बहुमत आउने दावी गर्नुभएको छ। नेपाल बुद्धिजीवी परिषदको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्ने क्रममा उहाँले सो दावी गर्नुभएको हो। एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले राष्ट्रिय हित, परिवर्तन र समृद्ध नेपाललाई ध्यान दिएर अघि बढेमा आगामी निर्वाचनमा एमालेको एकल बहुमत आउने पक्की पक्का भएको समेत बताउनु भएको छ। उहाँले देशभित्र र बाहिरका अनेक थरी स्वार्थको टक्कर गर्नेहरूले मोर्चाबन्दी गरेर एमालेका विरुद्धमा लागेर दुई तिहाईमा पुगेको पार्टीलाई विभाजन समेत गराइदिएको बताउँदै अब त्यस स्थितिबाट पार्टी सुदृढ भइसकेको दावी समेत गर्नुभएको छ। उहाँले एमालेलाई सिद्ध्याइदिन्छु भन्नेहरूको अहिले कुनै हैसियत नरहेको समेत बताउनु भएको छ। उहाँले सही कुराको समर्थन गर्दा कसैले झोले भनेर आलोचना गरे पनि परिवर्तन र जनताको झण्डा बोक्न नछोड्ने आग्रह समेत गर्नुभएको छ। एमाले राष्ट्रिय एकतालाई सर्वोपरि ठान्ने बताउँदै लोकतन्त्र र संविधानको रक्षा गर्नुपर्ने समयमा पृथ्वी पथका नाममा राजतन्त्र पुनर्स्थापनाको कुरा उठाउनु अप्रासंगिक हुने समेत टिप्पणी गर्नुभएको छ।
समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा र हाम्रो गन्तव्यलाई केन्द्रभागमा राखेर हामी अगाडि बढ्यौँ भने हामीलाई बहुमत ल्याउनबाट कसैले रोक्न सक्दैन। पार्टी दुईपल्ट फुटेका बेला, ध्वस्त बनाउँछौँ भनेका बेला, भेटिने छैन भनेका बेला, आज त्यस्तो अवस्थाबाट पार्टीलाई यस रूपमा हामीले ल्यायौँ भने आज कसैले पनि त्यस्तो भन्न सक्ने अवस्था छैन। एमालेलाई खोज्दा नभेटिने बनाइदिन्छु, धुलो पिठो बनाइदिन्छु, भित्तामा लगेर टाँसिदिन्छु आदि इत्यादि भन्न सक्ने अब कसैको दम रहेन।
उहाँले राष्ट्रिय एकताका साथ मुलुकको विकास र समृद्धिमा जुट्न समेत सबै पक्षलाई आग्रह गर्नुभएको छ। निजामती विधेयकमा सुधार र संशोधनको माग राख्दै नेपाली कंग्रेस निकट कर्मचारी युनियनले सभापति शेरबहादुर देउवाको निवास घेराउ गरेका छन्। कंग्रेस निकट सो युनियनका पदाधिकारी सहितको एक समूहले कंग्रेस सभापति देउवा निवास बुढा नीलकण्ठ स्थित रहेको घर घेराउ गरेको बताएको छ। विधेयकका केही प्रावधानमा असहमति जनाउँदै युनियनले सभापति देउवालाई सुझाव सहितको पत्र बुझाउँदै घर घेराउ गरेको युनियनका सचिव छविन्द्र पोखरेलले बताउनु भएको छ। आगामी मंगलबारको प्रतिनिधि सभा बैठकमा संघीय निजामती सेवा विधेयक पेश गर्ने कार्यसूची रहेको छ। यही मेसोमा युनियनले विधेयकमा सुधार गर्नुपर्ने विभिन्न मागबारे पार्टी नेतृत्वको ध्यानाकर्षण गराउने क्रममा देउवा निवास घेराउ हालेको सचिव पोखरेलले बताउनु भएको छ।
युनियनका नेताहरूसँग सभापति देउवाले निजामती कर्मचारीले उठाएका सरोकारका विषयमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले बोलाएर आफूले निर्देशन दिने बताउनु भएको छ। तर विधेयक संसदको कार्यसूचीमा गइसकेकाले अब सत्तारूढ विपक्षी दलहरूसँग छलफल गरेर फुल हाउसबाटै सम्बोधन गर्न सकिने सभापति देउवाको भनाइरहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले ठूला दलका ठूला नेताहरूले राजनीतिबाट विश्राम लिने घोषणा गरे अहिलेको सबै आन्दोलन रोकिने बताउनु भएको छ। ललितपुरमा आयोजित कार्यक्रममा हिजो उहाँले सो कुरा बताउनु भएको हो। उहाँले लोकतन्त्रमा एउटै जिम्मेवारीमा लामो समयसम्म एउटै अनुहार रहँदा समाजलाई स्वीकार गर्न कठिन भएकाले ठूला दलका ठूला नेताहरूले राजनीतिबाट विश्राम लिनुको विकल्प समेत नभएको बताउनु भएको छ। उहाँले अहिले देखिएको सबै आन्दोलन रोक्नका लागि पुराना नेताहरूको संरक्षकको भूमिकामा बसी नेतृत्वबाट विश्राम गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले भ्रष्टाचार लगायत खराब काम भइरहेको भन्दै जनताले गरेका प्रश्नहरूलाई नेतृत्व तहमा बसेकाहरूले गम्भीर रूपमा लिनुपर्ने समेत बताउनु भएको छ। उहाँले राजनीतिक दलहरूले आफूलाई फरक ठान्न सके मात्र विकृति गठबन्धनको राजनीति संस्कारलाई बाहिर निकाल्ने दावी समेत गर्नुभएको छ। उहाँले नेपालको राजसंस्था राजतन्त्रवादी भएकाले कहिले पनि संवैधानिक बनाउनै नसक्ने भन्दै संवैधानिक राजसंस्था भनेर राप्रपाका नेताहरूले झुकाउने काम गरेको समेत बताउनु भएको छ।
संस्थाका विषयहरूदेखि अदालतदेखि लिएर यावत विषयहरू सबैलाई अघि नै जुन पनि कुरा उठ्यो, गणतन्त्र सबभन्दा महत्त्वपूर्ण कुरा प्रश्न हो। यहाँ सपनाको मृत्यु भयो होला, त्यो पनि त्यो कोणबाट पनि अघि महेश दाइले भन्नु कुरा गर्न सक्छ, प्रश्नको मृत्यु भएको छैन, प्रश्नहरू छन्। त्यस कारणले गर्दा डराउनु पर्ने अवस्था सकियो भन्ने अवस्था आएको छैन भन्ने म यो ठान्दछु। मेरो अहिले समस्या भनेको त्यो राजनीतिक दलभित्र बिरलै मात्र यस्तो हुन्छ होला जहाँ चाहिँ यति लामो समयसम्म समाजले अस्वीकार गरेको, फेरि त्यो अस्वीकार गरेको कुनै व्यक्तिमा गएको होइन, कुनै पात्रमा गएको होइन, भोलि हामी सबै त्यही हो। लामो समय रहेपछि त्यो हुन्छ, रिडन्डेन्ट हुन्छ, एकदम स्वाभाविक। यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ त्यो यस्तो बिरलै मात्र, मेरो विचारमा बिरलै मात्र हुन्छ होला यस्तो। हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो। मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन साधन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन। एक त्यसको अर्थ सबै सुध्रिन्छ भन्ने not at all होइन। हामी पनि केमा फस्यौँ भन्ने लाग्छ भने हामी एउटै हौँ, हामी एकै ठाउँबाट आएको, एउटै मूलको पानी खाएको, एउटै कुलोको पानी खाएको, त्यस कारणले गर्दा हामी एउटै हो भन्ने कुरा हामी जेनरलाइज गर्दा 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 अघि रामकुमारजीले ठिक कुरा भन्नुभयो, हामीले डिपोलिटिसाइज गऱ्यौँ।
उहाँले मुलुकमा राजतन्त्र आउँदैमा देशमा देखिएको रोजगारी लगायतका समस्या समाधान हुन नसक्ने समेत बताउनु भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले गरेको गलत कामको विरोध जनाउन कंग्रेसले नसकेको बताउनु भएको छ। बागमती प्रजातन्त्र सेनानीको सम्मान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले कंग्रेस सरकारमा छ भन्दैमा गलत काममा मौन बस्न नहुने र सरकारले गरेका गलत कार्यको विरोध गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले गणतन्त्रमा 3 जना नेताको म्युजिकल चेयरबाट निराशा भएका युवा राजा फर्काउने आन्दोलनमा सहभागी हुन थालेको समेत दावी गर्नुभएको छ। उहाँले नयाँ पुस्तालाई राजाको शासनकालबारे थाहा नभएको तर अहिलेको अवस्थाबाट निराशा बनेकाले युवाहरू बिस्तारै राजाको माग गर्न थालेको बताउनु भएको छ। सरकारले ल्याएको बजेट सुन्दा कर्णप्रिय भए पनि कार्यान्वयन पक्ष कमजोर रहेको उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग राख्दै आफूहरूले गरेको आन्दोलन प्रभावकारी हुँदै गएको निष्कर्ष निकालेको छ। राप्रपाको कार्य सम्पादन समितिको बैठकले सो निष्कर्ष निकालेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले बताउनु भएको छ। उहाँले आन्दोलनलाई मध्यनजर गरेर सरकारले निषेधाज्ञा जारी गर्नुले पनि आफूहरूको सुरु गरेको आन्दोलन प्रभावकारी हुँदै गएको निष्कर्षमा पुगेको बताउनु भएको छ। सो प्रदर्शनलाई रोक्न निषेधित क्षेत्र घोषणा गर्नुले सरकार डराएको समेत उहाँले बताउनु भएको छ। सो बैठकले आन्दोलनलाई थप सशक्त बनाउन संयुक्त जनआन्दोलन परिचालन समितिको निर्देशन अनुसार परिचालन हुने निर्णय गरेको समेत उहाँले बताउनु भएको छ।
हो। त्यो आकस्मिक भन्ने भन्दा पनि नियमित रूपै यत्रो कार्यक्रम भइराखेको छ, त्यसको बिचबिचमा समीक्षा हुन जरुरी छ र अस्तिको दिन र हिजो भएको कार्यक्रमको बृहत रूपमा समीक्षा भयो र कार्यक्रम उत्साहप्रद रहेको र अब आज लगायतका आगामी कार्यक्रमलाई पनि अझै मजबुत बनाउने र आन्दोलन समितिको निर्देशन अनुसार सबै परिचालित हुने भन्ने कुरा भयो। हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दल शक्तिहरूको त्यहाँ प्रदर्शन हुन्छ, राज संस्था पक्षधरहरूको प्रदर्शन हुन्छ भन्ने विषयलाई लिएर निषेधित क्षेत्र घोषणा गर्नु भनेको अब सरकार डरायो र सरकार चाहिँ नै कमजोर भयो भन्ने कुराको प्रमाण हो र हाम्रो आन्दोलन एउटा उत्कर्षतर्फ गइराखेको छ भन्ने कुरा छ। त्यसले चाहिँ हामी दुखी हुनुभन्दा पनि हामीलाई चाहिँ उत्साहित तुल्याएको छ।
राज्यले जतिसुकै रोक्न खोजे पनि आफूहरूको आन्दोलन नरोकिने उहाँले बताउनु भएको छ। उहाँले जेठ 15 गते राजसंस्था पक्षधरहरूको शक्ति र गणतन्त्र पक्षधरहरूको शक्ति जाँच गर्ने मौका प्राप्त भएको समेत जिकिर गर्नुभएको छ। यसैबीच राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रदर्शनकै क्रममा पक्राउ गरिएको छ। राजावादी समूहले आज राजधानीको नारायण चौर क्षेत्रमा गरेको प्रदर्शनका क्रममा उहाँ पक्राउ परेका हुन्। प्रहरीले उहाँ सहित अन्य केही राजावादीलाई पनि पक्राउ गरेको राप्रपाले जनाएको छ। नारायण चौरबाट बालुवाटार जाने क्रममा प्रहरी हस्तक्षेप भएपछि उहाँहरूलाई पक्राउ गरिएको बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रहरी नायब महानिरीक्षक डीआईजी हिमालय कुमार श्रेष्ठको सरुवा रोकिएको बताएको छ। गृहमन्त्री रमेश लेखकले 11 जना डीआईजीको पदस्थापना गरेसँगै अख्तियारमा कार्यरत डीआईजी श्रेष्ठलाई समेत काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा सरुवा गर्ने निर्णय गर्नुभएको थियो। तर 13 गते मंगलबारको मितिमा भएको उक्त निर्णय सार्वजनिक भएसँगै गृहमन्त्रीको आलोचना हुन थालेपछि सो सरुवालाई तत्काल कार्यान्वयन नगर्ने पक्षमा गृह मन्त्रालय पुगेको जनाएको छ। यसअघि श्रेष्ठलाई अख्तियारबाट सरुवा गरेर राणालाई अख्तियारमा पदस्थापना गर्ने निर्णय भएको थियो। अख्तियारमा भिजिट भिजाको सेटिङमा अनुसन्धान भइरहेकाले अख्तियारका डीआईजी सरुवा गर्दा विवाद देखिएको बताएको छ। भिजिट भिजाको सेटिङमा विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराई मुछिएका छन्। उनी अनुसन्धानमा तानिएपछि उनलाई अध्यागमनमा सरुवा गर्ने गृहमन्त्री र गृह मन्त्रालयका अन्य कर्मचारीमाथि अनुसन्धान हुनुपर्ने माग उठिरहेको छ। गृहमन्त्रीमाथि अनुसन्धानको माग गरेर विपक्षीहरूले संसद अवरुद्ध गरिरहेका छन्। बजेट प्रस्तुत गर्न दिएका विपक्षी दलले गृहमन्त्रीको राजीनामा माग गर्दै फेरि पनि संसद चल्न नदिने अडान कायम राखेका छन्। गृह मन्त्रालयले भने श्रेष्ठलाई उहाँकै चाहना अनुसार सरुवा गर्ने निर्णय भएको दावी गृह मन्त्रालयले गरेको छ। निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा सरह सञ्चालनको अनुमति दिने गरी नियमावली ल्याउन लागेको भन्दै सार्वजनिक यातायात व्यवसायीहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। सवारी ऐन विपरीत संघीय सरकारसँग बाझिने गरी सातै प्रदेश सरकारहरूले निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा सरह सञ्चालनको अनुमति दिने नियमावली ल्याउन लागेको भन्दै सार्वजनिक यातायात बचाउ केन्द्रीय संघर्ष समितिले काठमाडौँको माइतीघरदेखि बिजुली बजारसम्म कालो पट्टी बाँधेर विरोध प्रदर्शन गरेका छन्। उनीहरूले गण्डकी प्रदेश सरकारले निजी सवारी साधन सञ्चालन गर्न ल्याएको नियमावली खारेज गर्नुपर्ने लगायतका माग राखी आन्दोलनमा उत्रेका छन्। सवारी ऐन 2049 को विपरीत गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाममा निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा दिएर सम्पूर्ण सार्वजनिक यातायात क्षेत्रलाई अस्तव्यस्त गर्ने काम व्यवसायहरूको आरोप रहेको छ। नेपाल यातायात व्यवसाय महासंघका अध्यक्ष विजय स्वाडले भोलिदेखि सार्वजनिक सवारी साधन थन्काएर देशव्यापी आन्दोलन गर्ने समेत बताउनु भएको छ। आफूहरूको माग पूरा नभएसम्म सार्वजनिक सवारी साधन सञ्चालन नगर्ने उहाँले बताउनु भएको छ।
यातायातहरू घर ग्यारेजमा राखेर हामीले चाहिँ विरोध हाम्रो चाहिँ हुन्छ। यो चाहिँ सरकारले जबसम्म हाम्रा माग सुनवाई हुँदैन तबसम्म अनिश्चितकालीन हुन्छ।
मालवाहक सवारी साधनको भारवाहक नियमन सम्बन्धी निर्देशिका 2074 को दफा 13 अनुसार स्वदेश तथा विदेश सवारी साधनको भारवहन क्षमता कडाइका साथ लागू गर्न माग गर्दछौँ।
तर आजको यो जनसागरले व्यावसायिक मजदुरको जुन आज एकता देखिएको छ, यो एकताले सरकारले सुनेको हुनुपर्छ र तुरुन्तै अब सरकारले यसमा पहल कदम लिन्छ भन्ने मैले विश्वास लिएको छु।
सार्वजनिक यातायात क्षेत्रमा योगदानका आधारले सामाजिक सुरक्षा।
प्रदेश सरकारहरूले बनाएको ऐन नियमावलीका कारण सार्वजनिक यातायात क्षेत्र नै विस्थापित हुने अवस्था आएपछि आन्दोलनको कार्यक्रम गर्न बाध्य भएको व्यवसायीहरूको भनाइरहेको छ। यसैबीच सुदूरपश्चिम प्रदेशमा रहेका यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका कारण गण्डकी प्रदेशबाट जाने आउने लामो दूरीका सवारी साधन ठप्प पारेका छन्। यसैगरी व्यवसायीहरूले जेठ 19 गते अर्थात् सोमबारदेखि सार्वजनिक यातायात पूर्ण रूपमा ठप्प पार्ने घोषणा समेत गरेका थिए। गण्डकी प्रदेश सरकारले रातो नम्बर प्लेटका 2 पाङ्ग्रे तथा 4 पाङ्ग्रे निजी सवारी साधनले यात्रु ओसार पसार गर्न पाउने गरी ऐन ल्याएपछि त्यसको विरोधमा देशभरका यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। यसैबीच गण्डकी प्रदेश सरकारले आन्दोलनरत यातायात व्यवसायीलाई वार्तामा आउन पुनः आह्वान गरेको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले आज पत्रकार सम्मेलन गर्दै यातायात व्यवसायका मागका सन्दर्भमा छलफल गरी निकास निकाल्न वार्ताका लागि आह्वान गरेको हो। बाढीका कारण कोशी राजमार्गको धरान धनकुटा सडकखण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण लेउती खोलामा आएको बाढीले साङ्गुरीगढी गाउँपालिका 6 स्थित फेदीको 100 मिटर सडक बगाएपछि उक्त सडकखण्ड सञ्चालनमा अवरुद्ध हुन पुगेको थियो। सडक बगाएपछि यातायात सञ्चालनका लागि सडक डिभिजन कार्यालय धनकुटासँग समन्वय भए पनि वैकल्पिक मार्ग खुलाएर एकतर्फी यातायात सुचारू गरिएको प्रहरीले जनाएको छ। सडक अवरोध हुँदा कोशी राजमार्ग र तमोर करिडोर भएर पूर्वी तराईबाट धनकुटा हुँदै भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर यातायात ठप्प भएको थियो। कर्णाली विकास ब्याङ्कका तत्कालीन अध्यक्ष राजेन्द्र वीर राईलाई प्रहरीले पक्राउ गरेको छ। मिले मतोमा 1 अर्ब 26 करोड रुपैयाँ अपचलन गरेको प्रकरणमा छानबिनपछि फरार रहेका अध्यक्ष राईलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको जनाएको छ। कर्णाली विकास ब्याङ्कको अपचलनमा पक्राउ पूर्जी जारी भएपछि फरार रहेका राईलाई पक्राउ गरिएको सीआईबीका प्रमुख एआईजी चन्द्र कुबेर खापुङले बताउनु भएको छ। सीआईबीले राईलाई काठमाडौँमा पक्राउ गरिएको बताए पनि उनलाई भारतबाट पक्राउ गरेर ल्याएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल बीओपी ड्राईपोर्टबाट खटिएको टोलीले वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 स्थित चण्डाल चोकबाट लाखौं रुपैयाँको अवैध सामान बरामद गरेको छ। भारतबाट अवैध रूपमा भन्सार छली प्रदेश 203 001 6 4264 नम्बरको ई रिक्सामा लोड गरी ल्याउँदै गरेको 2,70,000 रुपैयाँ भन्दा बढीको मोटर पार्ट्स र 2 लाख रुपैयाँ भन्दा बढीको ई रिक्सा सहित 4,70,000 रुपैयाँ भन्दा बढीको सामान नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि वीरगञ्ज भन्सार कार्यालय बुझाएको प्रहरीले जनाएको छ। यसैगरी वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 नगवा गाउँ स्थित डम्पिङ साइटबाट खटिएको सशस्त्र प्रहरी बलको टोलीले भारतबाट अवैध रूपमा भन्सार छली 4वटा साइकलहरूमा लोड गरी वीरगञ्जतर्फ ल्याउँदै गरेको मूल्य 8,36,950 रुपैयाँ भन्दा बढीको मोबाइल पार्ट्स र फुटबल सुज, लेडिज तथा जेन्ट्स सुज साथै उक्त सामानहरू ढुवानी गर्न प्रयोग गरिएको 4वटा साइकल नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि वीरगञ्ज भन्सार कार्यालय पर्सामा बुझाएको बताएको छ। रोल्पा जिल्लाको रोल्पा नगरपालिका 3 चौरपानीका 110 जना एकै दिन बिरामी परेको प्रहरीले जनाएको छ। बिरामी मध्ये 4 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी विजय चापागाईले जानकारी दिनुभएको छ। स्थानीय तिलप्रसाद रोकाको घरमा श्राद्धमा खान गएका मध्ये 110 जना बिरामी परेको सोही ओडाका अध्यक्ष राजकुमार पुरीले बताउनु भएको छ। रोकाको घरमा श्राद्धमा 150 जनाले खाना खाएको र त्यसमध्ये 110 जना बिरामी परेको जानकारी उहाँले दिनुभएको प्रहरीको भनाइरहेको छ। बिरामीहरूमा ज्वरो आउने, लगातार बान्ता र पखाला हुने समस्या देखिएपछि स्थानीय घुमेल स्वास्थ्य चौकीमा लगी उपचार भइरहेको बताएको छ। प्रहरीका अनुसार हालसम्म 102 जना बिरामी उपचारपछि डिस्चार्ज भएका छन् भने अन्य 8 जनालाई जिल्ला अस्पताल रेउघार रोल्पामा रेफर गरिएको सूचना अधिकारी चापागाईले बताउनु भएको छ। अब अर्थ समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको प्रभावकारी कार्यान्वयन मार्फत 6% आर्थिक वृद्धिदर हासिल गर्ने बताउनु भएको छ।
बजेटका सन्दर्भमा नेपाल आर्थिक पत्रकार संघले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अर्थतन्त्रमा देखिएको संकुचन कम हुँदै गएकाले बजेटको प्रभावकारी कार्यान्वयन मार्फत 6% आर्थिक वृद्धि दर हासिल गर्न सकिने दावी गर्नुभएको छ। उहाँले संविधान जारी भएपछि 3 वर्षको आर्थिक वृद्धि दर 7.5% रहेको समेत बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्षमा पनि आर्थिक वृद्धि दर 5%मा पुग्ने जिकिर गर्नुभएको छ। बजेटले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न ध्यान केन्द्रित गरेको समेत उहाँले बताउनु भएको छ। आगामी आर्थिक वर्षमा राजस्वको अनुमानको लक्ष्य हासिल हुने विश्वास रहेको भन्दै उहाँले आन्तरिक ऋण पनि वित्त आयोगको सीमा भन्दा पनि कम परिचालन गर्ने गरी बजेटमा उल्लेख गरिएको धारणा राख्नु भएको छ।
यी चिजहरू छन् र मुद्रास्फीतिको सन्दर्भमा पनि अहिले चाहिँ तपाईँहरूले हेर्नु न, यसपटक गत वर्षको आर्थिक वृद्धि र यो वर्षको आर्थिक वृद्धि, गत वर्षको मुद्रास्फीति र यो वर्षको मुद्रास्फीतिलाई हेर्नुभयो भनेदेखि त्यहाँबाट त्यसले केही सन्देश दिन्छ, सङ्केत गर्छ। त्यसरी लिनुपर्छ जस्तो मलाई लाग्छ। र समग्रतामा यो बजेटले सहकारी क्षेत्रलाई छोएन भन्ने कुरो होइन, छोएको छ, बेसगरी छोएको छ। तिनवटा खुट्टामध्ये एउटा खुट्टा सहकारी क्षेत्र, राम्रोसँग चाहिँ सहकारी क्षेत्रको महत्त्वलाई सरकारले बुझेको छ।
सोही कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटमा निजी क्षेत्रले दिएका धेरै सुझावहरूलाई समावेश गरिएको भए पनि कतिपय विषयहरू अझै छुटेको बताउनु भएको छ। उहाँले खनिजजन्य र नदीजन्य पदार्थको उत्खनन पर्यटन क्षेत्रलाई प्राथमिकता दिइन सकारात्मक भए पनि टीडीएस र करले गर्दा पर्यटकको लागत बढ्ने हुँदा यसमा सहजीकरण आवश्यक रहेको बताउनु भएको छ। उहाँले नयाँ आर्थिक वर्षको बजेटबाट नतिजा ल्याउनको लागि र बजेट र मौद्रिक नीतिबीच तालमेलको आवश्यकता जोड दिनुभएको छ।
को जुन एउटा चाहिँ जुन प्रोसिड्योरहरू सबै प्रक्रियाहरू चाहिँ पुरा गरेर डोमेस्टिक चाहिँ युज र चाहिँ बाहिरको लागि एक्सपोर्ट गर्नलाई पनि व्यवस्था राख्नुपर्छ माननीय प्रधानमन्त्री भनेर वास्तवमा हामीले स्ट्रङली राखेको थियौँ। त्यो कुरा चाहिँ सम्बोधन चाहिँ भएको छ। त्यसै गरेर हामीले धेरै यसमा चाहिँ के राखेको चाहिँ थियौँ भने जस्तो यो सेजको पनि वास्तवमा हामीहरूले कुरा गरेको चाहिँ थियौँ। हाम्रो डोमेस्टिक चाहिँ भन्नाले यहाँ हाम्रो सेजको पूर्व कार्यकारी प्रमुखज्यू पनि भन्नाले चाहिँ मैले देखिरहेको छु। अब त्यो चिज पनि वास्तवमा अघि हाम्रो विष्णु सरसँग पनि मैले कुरा गरिराखेको थिएँ, अघि हाम्रो करणजीले पनि भन्नुभयो कतिपय चिजहरू हामीले चाहिँ एक्सपेक्ट गरेको भन्दा फरक हिसाबको पनि भन्नाले आएको छ। जुन चिज चाहिँ यो 20 रुपियाँबाट 5 रुपियाँ सायद त्यो चाहिँ आधी घट्ला अथवा के होला भन्ने चाहिँ भन्नाले ऊ चाहिँ थियो भने 20बाट 5 रुपियाँको चाहिँ उसमा आयो। त्यसै गरेर यो अटोमोबाइलको पनि उहाँहरूले भनिहाल्नुभयो, मैले त्यसमा चाहिँ गर्न चाहिँ चाहेन।
उहाँले नीति तथा कार्यक्रमको सही कार्यान्वयन गर्न सके बजेटमा उल्लेख गरिएको आगामी आर्थिक वर्षको 6% आर्थिक वृद्धि सम्भव रहेको समेत बताउनु भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। नेपाल आयल निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 र डिजेल र मट्टीतेलमा 1 रुपैयाँले मूल्य वृद्धि गरेको जनाएको छ। निगमले गैरातीदेखि नै लागू हुने गरी बढाएको नयाँ मूल्य देशभरका विभिन्न ठाउँ अनुसार लागू हुने समेत जनाएको छ। पहिलो वर्गमा पर्ने 4 आली, विराटनगर, वीरगञ्ज, जनकपुर, नेपालगञ्ज, फलबारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा पेट्रोलको प्रति लिटर 156 रुपैयाँ 50 पैसा निर्धारण गरेको छ भने सो क्षेत्रमा डिजेल मट्टीतेलको प्रति लिटर 140 रुपैयाँ 50 पैसा तोकेको छ। दोस्रो वर्गमा पर्ने सुर्खेत र दाङ क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 158 रुपैयाँ पर्ने र डिजेल मट्टीतेलको प्रति लिटर 142 रुपैयाँ पर्ने निगमले जनाएको छ। त्यस्तै तेस्रो वर्गमा पर्ने काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा पेट्रोलको प्रति लिटर 159 रुपैयाँ र डिजेल मट्टीतेलको प्रति लिटर 143 रुपैयाँ निर्धारण गरेको निगमले जनाएको छ। त्यस्तै हवाई इन्धनको मूल्यमा भने घटाएको छ। निगमले उपलब्ध गराएको विवरण अनुसार आन्तरिकतर्फ 3 रुपैयाँ र अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर 22 अमेरिकी डलरले घटाएको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलसँग लडिरहेको हमासले अमेरिकाले राखेको 60 दिनको युद्धविराम प्रस्ताव संशोधन हुनुपर्ने माग राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ।
10 जना इजरायली बन्धकहरूलाई जिउँदै र 18 जना बन्धकहरूको शव फिर्ता गर्न तयार रहेको बताए पनि त्यसको बदलामा प्यालेस्टिनी कैदीहरू रिहा हुनुपर्ने माग हमासले राखेको बीबीसीले जनाएको छ। साथै आफ्ना पुराना मागहरू दोहोर्याउँदै हमासले स्थायी युद्धविराम हुनुपर्ने र सबै इजरायली सेना गाजाबाट फिर्ता भए निरन्तर मानवीय सहायता सुनिश्चित समेत गरिनुपर्ने माग राखेको बताएको छ। यी मागहरू अमेरिकाले प्रस्तुत गरेको हालको युद्धविराम प्रस्तावमा समावेश गरिएको छैन। हमासले अमेरिकी प्रस्तावलाई पूर्ण रूपमा अस्वीकार पनि नगरेको र स्पष्ट रूपमा स्वीकार पनि नगरेको बीबीसीले जनाएको छ। अमेरिकी अधिकारीले भने इजरायलले युद्धविराम प्रस्ताव स्वीकार गरिसकेकाले अब हमासले पनि स्वीकार गर्नुपर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्वका विशेष दूत स्टिभ विटकोफले हमासले युद्धविराम प्रस्ताव निशर्त स्वीकार गर्नुपर्ने बताएका छन्। गाजामा स्थायी युद्धविराम इजरायली सेनाको पूर्ण फिर्तीको मागबाट पछि नहट्ने अडानमा हमास रहेको छ। हमासलाई अमेरिका, बेलायत र युरोपेली संघले आतंकवादी संगठनको सूचीमा समेत राखिएको छ। अब खेल समाचार। फ्रेन्च क्लब पीएसजीले पहिलो पटक युएफए च्याम्पियन्स लिगको उपाधि जितेको छ। गैराती सम्पन्न फाइनल खेलमा इटालियन क्लब इन्टर मिलानलाई 5-0 गोलले हराउँदै पीएसजीले पहिलो पटक च्याम्पियन्स लिगको उपाधि जितेको हो। पीएसजीको जितमा डिजिरे डोएले 2 गोल गरेका थिए भने अचरफ हाकिमी, खविजा कबरात खेलिया र सेन्नी मायालुले 1-1 गोल गरेका थिए। युवा खेलाडीले भरिएको पीएसजीको अगाडि इन्टर मिलान निरीह झैं देखिएको थियो। पीएसजीको क्लब इतिहासमा पहिलो पटक च्याम्पियन्स लिगको उपाधि जितेको हो। यसअघि किलियन एम्बापे, लियोनले मेस्सी र नेमार जस्ता सुपरस्टार फुटबलरले जिताउन सकेका थिएनन्। पीएसजी यसअघि 2020मा फाइनलमा पुगेर पराजित भएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बुद्धिजीवी परिषदको 11औं महाधिवेशनको प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। राष्ट्रिय एकताका साथ देश विकासमा जुट्न सबै पक्षलाई आग्रह। बागमती प्रजातन्त्र सेनानी सम्मान कार्यक्रमलाई कंग्रेस नेता कोइरालाद्वारा सम्बोधन। सरकारले गरेका गलत कामको कंग्रेसले विरोध गर्न नसकेको धारणा व्यक्त। राज संस्थाको माग राख्दै गरिएको आन्दोलन प्रभावकारी भएको राप्रपाको ठहर। राज्यद्वारा जतिसुकै दमन गरे पनि आन्दोलन नरोकिने राप्रपा अध्यक्ष लिङदेनको उद्घोष। हमासद्वारा अमेरिकाले राखेको युद्धविराम प्रस्तावलाई संशोधन गरिनुपर्ने माग। अस्थायी युद्धविरामका लागि सबै इजरायली सेना गाजाबाट फिर्ता हुनुपर्ने उल्लेख। र युएफए च्याम्पियन्स लिग अन्तर्गतको फुटबल खेलमा फ्रेन्च क्लबको जित। फ्रेन्च क्लबद्वारा इटालियन क्लब 5-0 गोलले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।